केही समय अगाडि नेपाल सरकारले पूर्ण रूपमा प्रतिबन्ध गरेको टिकटकलाई हिजोदेखि पूर्ण रूपमा सुचारूमा आएको छ। नमस्कार, आर्टिस्ट टिभी अफिसियल युट्युब च्यानलमा स्वागत छ। म विराज भट्ट। दर्शकबिन, मन्त्री परिषदको निर्णय अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले टिकटकमा लगाएको प्रतिबन्ध हिजोबाट पूर्ण रूपमा खोलेको छ। भदौ 6 गतेको मन्त्री परिषदको निर्णयबाट सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकको प्रयोगमा लगाएको प्रतिबन्धलाई हिजो मात्रै पूर्ण रूपमा हटाएको हो। त्यही निर्णय अनुसार अर्को निर्णय नहुँदासम्मको लागि टिकटकमा लगाएको रोक हटाउन दूरसञ्चार ऐन 2053 को दफा 15 ले दिएको अधिकार प्रयोग गरी सम्बन्धित सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकहरूलाई प्राधिकरणले निर्देशन जारी गरेको छ। 2080 कार्तिक 27 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले टिकटक प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। यता सरकारले पनि टिकटक कम्पनीले केही शर्तमा प्रतिबद्धता जनाएपछि खुला गरिएको जानकारी दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै लामो समयदेखि नेपाल सरकारसँग सम्पर्कमा रहेर टिकटकको सञ्चार कम्पनीले सामाजिक मर्यादा र सुरक्षा चासोलाई सम्बोधन गर्ने र त्यही अनुसार टिकटकलाई सुधार गर्ने प्रतिबद्धता गरेपछि मन्त्री परिषदद्वारा निर्णय गरी टिकटक खुला गरिएको जानकारी दिएको छ। टिकटकका सञ्चारले विश्वव्यापी साइबर सुरक्षा प्रतिबद्धता जनाएको छ। त्यस्तै नेपाल पर्यटन, डिजिटल साक्षरता तथा युवाहरूलाई रोजगार प्रदान गर्ने र नेपाल राष्ट्रिय भाषाको स्रोत परिचालन गरी विषयवस्तु कन्टेन्ट फिल्टरिङ एवं मोडुलेसनलाई प्रभावित बनाउने प्रतिबद्धता जनाएको छ। निर्णय कार्यान्वयन सम्बन्धमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्रेस सूचना समन्वय शाखा सिंहदरबारबाट काठमाडौँले नेपाल दूरसञ्चार प्राधिकरण जमल काठमाडौँलाई भदौ 20 गते निर्णय कार्यान्वयन सम्बन्धमा पठाएको पत्र पठाएको हो, जसमा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 को दफा 3 बमोजिम सामाजिक सञ्जाल टिकटक तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण गर्ने र सोही निर्देशिकाको दफा 6 बमोजिम टिकटकको नेपालभित्र सम्पर्क बिन्दु पोइन्ट अफ कन्ट्याक्टको व्यवस्था गर्ने उल्लेख भएको हो। टिकटक लगायत अन्य सामाजिक सञ्जाल प्लेटफर्मले प्रयोग गर्दा नेपालको पर्यटक प्रबन्धनमा सहयोग पुर्याउने सामाजिक सञ्जाल प्रयोगले सन्दर्भमा देशभर इन्टरनेट सुरक्षा र डिजिटल साक्षरता कार्यक्रम सञ्चालन गर्ने उल्लेख भएको छ। त्यस्तै गरी शिक्षण संस्थामा शैक्षिक गुणस्तरता सुधार गर्ने गरी डिजिटल सहयोग कार्यक्रम सञ्चालन गरी नेपाली भाषा तथा अन्तर्राष्ट्रिय भाषाको स्रोत परिचालन गरी विषयवस्तुहरूलाई समेटेर प्रभावकारी बनाउने, सामाजिक सद्भाव बिगार्ने र अशृङ्खला फैलाउने विषयवस्तु हटाउन सहयोग गर्ने र विद्युतीय अपराधहरूलाई नियन्त्रणमा सहयोग पुर्याउने यो पत्रमा उल्लेख गरिएको थियो। सरकारले अभिव्यक्ति स्वतन्त्रता, लोकतान्त्रिक समाजवादी आधारशीलता र लोकतन्त्रको प्राणवायु भएको बताउँदै सामाजिक सञ्जालको विकास विस्तार बढाउँदो पहुँचले स्वतन्त्र रूपमा विचार अभिव्यक्ति गर्ने र सूचनाको पहुँच पाउने मौलिक अधिकारलाई शुद्ध र महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जानकारी दिएको छ। सरकारको विज्ञप्ति टिकटक लगायतका सामाजिक सञ्जालले नागरिकतालाई आफ्नो विचार राख्ने, सार्वजनिक बहस गर्ने, सकारात्मक बन्ने, साना तथा मझौला उद्यम तथा व्यवसाय प्रवर्धनको प्रयोग गरी मनोरञ्जन गर्ने सामाजिक सञ्जाल टिकटकलाई यस्तो प्लेटफर्मका रूपमा अहिले प्रयोग गर्ने बताएको छ। यी डिजिटल प्लेटफर्महरू पछिल्लो दिनमा लोकतान्त्रिक अभ्यासको उत्तम माध्यम पनि बनिरहने तथ्य उल्लेख गर्दै कुनै पनि सामाजिक सञ्जाललाई रोक्दा वा प्रतिबन्ध लगाउँदा आम नागरिकको अभिव्यक्तिमा स्वतन्त्रताको अभ्यासमा खलबल हुन पुग्ने जनाएको छ। विज्ञप्तिमा भनिएको छ कि यस्तो प्रतिबन्धले नागरिकलाई आफ्नो दृष्टिकोण सबैभन्दा अगाडि प्रस्तुत गर्ने र विश्वव्यापी डिजिटल समुदायमा सहयोग हुने अवसरबाट वञ्चित गराउँछ भन्ने जागरुकता र टिकटकमाथिको प्रतिबन्ध निरन्तरता दिएर अभिव्यक्ति समानतामा अकुशल लगाउने विचार बन्धक बनाउने पक्षमा सरकार नरहेको उल्लेख गर्दै भनिएको छ। हामी कुनै पनि किसिमको आम नागरिकको अभिव्यक्ति स्वतन्त्रताको हकलाई सकुचित गर्ने गतिविधिको विरोध गर्ने छैनौँ। टिकटकमाथि प्रतिबन्ध लगाउँदा माथि भनिएझैँ साना र मझौला उद्यम तथा व्यवसाय प्रतिबन्ध गर्ने काम रोकिएको थियो। साना व्यवसाय मारमा परेको थियो। इन्टरनेट प्रदायक दूरसञ्चार कम्पनीको आम्दानी असर पुगेको र यसबाट नेपाल सरकारले राजस्वमा पनि असर पुगेको थियो। त्यो कारणले गर्दाखेरि नेपाल सरकारले टिकटकलाई पूर्ण रूपमा प्रतिबन्ध बाध्य भएको थियो भनेर विज्ञप्तिमा भनिएको छ। नेपाल सरकारले लामो समयपछि टिकटक प्रतिबन्ध गरेको थियो। लामो समय टिकटक प्रतिबन्ध गरेपछि फेरि नेपाल सरकारले पूर्ण रूपमा टिकटकलाई खोलेको छ। अब नेपाली सरकारले खोले लगत्तै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले फेरि पनि पहिलेकै अवस्था, पहिलेकै हरकत फेरि टिकटक सामाजिक सञ्जाललाई गर्यो भने अब नेपाल सरकारले यस्तो शर्त चालेको छ जो कि नेपाल सरकारले नेपालमा कहिलेको लागि, सदाको लागि चाहिँ टिकटक एप्सलाई नै बन्द एन्ड ब्यान्ड गर्ने बताएको छ। एउटा सूचनामा एउटा शर्तहरू को माझी भएर शर्तहरू पालना गरेर टिकटकलाई पूर्ण रूपमा खोलेको छ आजदेखि भने अब टिकटकलाई सही तरिकाले सदुपयोग गर्नुहुनेछ भन्ने मेरो आशा विश्वास छ। हवस् दर्शकवृन्द, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। राम्रो लाग्यो भने तपाईँले प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि राम्रो लाग्यो, अझै झनै राम्रो लाग्यो भने एकचोटि हाम्रो भिडियोलाई लाइक गरेर साथ दिनुहोला भन्दै आर्टिस्ट टिभी अफिसियल युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्।